जय गोर्खा, जय जय गोर्खा, जय आयो जय आयो। सुनिनो।
आज भेट्नुभयो त्यो केस लिएर आज जुन यहाँनिर पुलिसले जुन के मन्तव्य दिनुभयो आजको जुन कुरा लिएर चाहिँ आज?
निश्चय नै हेर्नुहोस्, अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समिति र पूर्व सदीय आञ्चलिक, पश्चिम सदीय आञ्चलिक र साथै अल अरुणाचल गोर्खा एसोसिएसनको जुन चाहिँ पूर्ण सहयोगमा हामीले 22 तारिक हराएको जुन चाहिँ छात्र थियो, छात्रलाई हामीले हिजो सामान नपाएको लागि हामीले हिजो आएर हामीले गोटे जङ्गल तथा हामी जहाँ जहाँ बस्ने एउटा व्यवस्था बस्ने जग्गा त हामीलाई थाहा लागेको थियो, त्यो जग्गा हामीले एउटा खोज्यौँ। खोजी तलासी गरेर हामीले लास्टमा अन्तमा हामीले चुनपुरा थाना घेराउ कार्यसूची लिएको थियौँ र त्यो थाना घेराउ कार्यसूचीमा हामीले 24 घन्टाको हामीले टाइम दिएको थियौँ। त्यो 24 घन्टाको भित्र हामीले हाम्रो जुन चाहिँ छात्र छ, छात्रलाई उद्धार गर्नु पर्यो, नभए हामीले गणतान्त्रिकभावे आन्दोलन गर्ने एउटा हुङ्कार दिएका थियौँ। त्यो हुङ्कारको पछि नै हामीले आज बिहान हामीले थाहा पायौँ যে 7 बजे करिबन हामीलाई एउटा फोन मार्फत आयो जे 3 बजी राति हाम्रो छात्रको डेड बडी एउटा मृतक अवस्थामा उद्धार भयो भनेर। र हामीले अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समिति र अल अरुणाचल गोर्खा एसोसिएसनको समस्त परिवार तथा हामी संस्था तर्फबाट एउटा हाम्रो अरुणाचल प्रशासन र अरुणाचल सरकारलाई हामी एउटा दाबी जनाउन चाहन्छु, आह्वान जनाउन चाहन्छु। किनभने हाम्रो जुन चाहिँ भिक्टिम जसले यो छात्रलाई मृत्यु गर मारो, त्यो मार्ने दुईजना व्यक्ति, उहाँ व्यक्तिहरूलाई फास्ट ट्र्याक अदालतमा लगेर उहाँलाई कठोरतम कठोर सजाय तथा फाँसीको सजाय दिनुपर्छ। र साथसाथै उहाँको जो परिवार छ, छात्रको परिवार छ, रोहित छेत्री जुन चाहिँ हाम्रो छात्र थियो, त्यो छात्रको परिवारलाई एककालीनभावे साहाय्य 50 लाखको एउटा हामी दाबी जनाउँछौँ, आर्थिक साहाय्य उहाँले अरुणाचल सरकारले प्रदान गर्नु पर्यो। अन्यथा हामी आगामी दिनमा जति पनि अरुणाचलको गेटहरू छ, जति पनि हाम्रो अर्थव्यवस्थाहरू छ अरुणाचलबाट आसाम आउने व्यवस्थाहरू, त्यो व्यवस्थाहरू हामी बन्द गर्ने हामी घोषणा गर्दैछौँ।
शेखर गुरुङज्यू, आज जुन कुरा लिएर तपाईँले आज के भन्नु चाहन्छ, जुन आज एकदम सिरियस म्याटर हो, यो सिरियस म्याटर लिएर आउने दिनमा बहुत क्रिटिकल हुन्छ, के लिएर भन्नु चाहन्छ त्यो कुरा आज लिएर?
साँच्चै नै हामी अतिभन्दा अति मानव जीवनमा योभन्दा ठुलो दुःख हुनु सक्दैन। यो दुःख हामी अखिल असम गोर्खा छात्र जति पनि गोर्खा जनमानसहरू सबै दुखी छौँ र आज अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समिति लगायत प्रत्येक तिनसुकिया जिल्लाको प्रत्येक आञ्चलिक समितिको यहाँ हामी सहयोग पायौँ र यहाँको स्थानीय जति पनि गोर्खा जनमानसको सहयोग पायौँ। आजको जुन प्रतिवादी कार्यसूची हामीले लिएका छौँ तिनसुकिया जिल्ला समिति र आसाम एसोसिएसन जुन चाहिँ वेलफेयर एसोसिएसन अरुणाचलको जति पनि माने संस्था सङ्गठनहरू हामीलाई सहयोग पुऱ्याएको छ। र हामी एउटा कुरा भन्नु चाहन्छौँ, अरुणाचलको जुन माने पुलिस प्रशासन एकदम व्यर्थ भयो र आज हाम्रो बालाखा नानीलाई उहाँहरूले जुन माने यो कातिलले जुन प्रकारले माने वध गर्यो तिनीहरूलाई हामी धिक्कार दिनु चाहन्छौँ र भविष्यमा पनि यो अरुणाचलको पुलिस प्रशासन र अरुणाचलको यहाँको सरकारलाई हामी दाबी जनाउनु चाहन्छौँ र भविष्यतमा यस्तो खालको कुरा माने काण्ड भएछ भने हामी यस्तो खालको प्रतिवाद होइन, हामी पनि एकदम आफ्नो मुहुत्र निकाल्न चाहन्छौँ। र आज जति पनि दाजुभाइ यहाँ जति पनि दिदीबहिनीहरू आइदिनु भयो त्यसमा हामी अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समिति भएर मुरी मुरी धन्यवाद दिनु चाहन्छु। तपाईँहरूको सहयोगमा आज हाम्रो भाइले जबसम्म न्याय पाउँदैन तबसम्म हामी यो जसरी यो घाम चर्केछ त्योभन्दा बढी हामी चर्किएर देखाउँछु। गोर्खा छात्र संघ तपाईँहरूले यसरी नै हामीलाई साथ दिनुहुन्छ भन्दै हामी आह्वान गर्नु चाहन्छु। र यो घटना अरुणाचलमा यो मात्र भएको घटना होइन, बारम्बार यो घटना भएर आएको यो अरुणाचलमा। र आगन्तुक दिनहरूमा हामी यस्तो खालको काम जब हुन्छ भने हामी त्यस्तो खालको काम गर्नु दिनु चाहँदिनँ र आगन्तुक दिनमा तपाईँहरूको साथ चाहिन्छ। र आज जुन बालकलाई हाम्रो यिनीहरूले हत्या गरेको छ, हामी चुन चुनको यस्तो हामीलाई जवाब चाहिन्छ। अरुणाचल प्रशासन, अरुणाचल सरकारले हामीलाई दिनुपर्छ यसको न्याय भन्दै हामी अखिल असम गोर्खा छात्र संघ आज यो दाबी जनाउँछौँ हामी अरुणाचल सरकारलाई।